सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ नि कानुन बनाउनु पर्ने भएको हुनाले अरू चाहिँ अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 क को 1 मा भन्ने मेरो चाहिँ नि मत छ। साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको। दफा 7 को उपदफा क सर्वसम्मत पारित भएको घोषणा गर्दछु।
चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईवटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मान्यज्यूहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीहरूले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु।